हेलो, सबैजनालाई नमस्कार र सँगसँगै आजको यो नयाँ भिडियो मार्फत चाहिँ मैले तपाईहरुलाई चाहिँ साइप्रसबारे अपडेट अथवा साइप्रसको नयाँ कुराहरू अपडेट चाहिँ के के भयो त भन्ने कुरा चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई बताउने छु। भनेदेखि साइप्रसमा चाहिँ के के कुरा चाहिँ चेन्ज हुँदैछ भन्दाखेरि चाहिँ साइप्रसमा चाहिँ खासै विशेष गरी चाहिँ चेन्जेस केही पनि आएको छैन र साइप्रस पुरानो जस्तो छ त्यस्तै छ र तर भने एक दुईवटा कुरा चाहिँ हल्का बदलिएको मात्रै हो। त्यो कुरा चाहिँ के बदलियो भन्दाखेरि एक नम्बरमा कुरो चाहिँ साइप्रसबारे जानकारी चाहिँ नेपालमा चाहिँ बढ्दो भयो र सँगसँगै यसको विज्ञापन अथवा यसका कुराहरू चाहिँ बढी भयो। कस्तो भन्नाले चाहिँ यदि यहाँ आउनको लागि चाहिँ उनीहरूको चाहिँ लगानी बढाउनको लागि चाहिँ विज्ञापन बढी भयो। जस्तै तपाईलाई चाहिँ साइप्रस जान मिल्छ र साइप्रसबाट चाहिँ अरू कन्ट्री जान मिल्छ र साइप्रस चाहिँ सेन्जेन हुँदैछ, यावत यस्ता यस्तै कुराहरू चाहिँ धेरै चाहिँ विज्ञापन चाहिँ बढी भयो र साइप्रसदेखि चाहिँ नेपालमा चाहिँ अथवा साइप्रसबारे जानकारी चाहिँ नेपालमा। सो त्यही कारणले चाहिँ के हुन्छ कि सबैजनालाई चाहिँ अलिकति बढी चाहिँ जानकारीहरू चाहिँ बढी गरायो र सँगसँगै चाहिँ त्यो जानकारीले चाहिँ के चाहिँ असर पुग्यो भन्दाखेरि चाहिँ सबैजनालाई चाहिँ साइप्रस एकदम धेरै राम्रो छ, सोचे भन्दा राम्रो छ, यस्तो छ भन्ने बुझ्यो र त्यो सँगसँगै के भयो कि लगानीहरू चाहिँ जति भए नि गराउने चाहिँ भयो नेपालीहरूले। सो यो लगानी बढाउनको लागि मात्रै चाहिँ एउटा बढी हल्ला भएको एउटा अपडेट नम्बर वानमा अपडेट भएको यो छ भनेदेखि नम्बर टूमा चाहिँ के चाहिँ अपडेट छ भन्दाखेरि चाहिँ 2025मै हुन्छ सेन्जेन, 2025मै सेन्जेन हुन्छ भन्ने कुरा अपडेट भएको छ। र यो अपडेट चाहिँ के हुन्छ भनेदेखि चाहिँ 2023देखिको हल्ला सुनिएको हो र युरोपियन युनियनमा छ र हामी कमाउने मान्छेलाई चाहिँ, कमाउन हिँडेको मान्छेलाई चाहिँ सेन्जेन होस् या खाडी होस्, हामीलाई केहीको मतलब हुँदैन। हामी जसरी हुन्छ हामीलाई कमाउनु पर्ने हो, हामीलाई चाहिँ राम्रो इन्कम चाहिने हो र कमाएर खानुपर्ने हामी जस्तो मान्छेलाई चाहिँ सेन्जेन अथवा जेसुकै भयो भने हामी घुम्न हिँडेको होइन र मनोरञ्जन रमाइलो गर्न हिँडेको होइन। सो त्यही कारणले हामी चाहिँ पैसा कमाउन हिँडेको मान्छे, हामीलाई चाहिँ पैसा राम्रो हुनु पर्यो र कमाउनको लागि चाहिँ राम्रो सिचुएसन हुनु पर्यो र काम गर्ने वातावरण राम्रो हुनु पर्यो। त्यति मात्रै हो, हामीलाई काम गर्न राम्रो हुनु पर्यो र सँगसँगै कमाउनु पर्ने, यही कुरा चाहिँ अपडेट भएको हो। खासै सेन्जेनको हल्लालाई चाहिँ हामीलाई केही पनि फरक पर्दैन र एक कन्ट्रीबाट अर्को कन्ट्री जानको लागि नै यदि तपाईँ घुम्नै जान चाहनुहुन्छ भनेदेखि चाहिँ साइप्रसबाट चाहिँ तपाईँले केही कुरा अथवा कागजी प्रक्रिया पुरा गर्नुभयो भने 90 दिन अथवा केही समयको लागि घुम्न जानको लागि मजाले पाइन्छ र साइप्रस भनेको सिजनल कन्ट्री हो र साइप्रसबाट चाहिँ जाडो महिनामा बिदा 2-3 महिना पाइन्छ। यदि तपाईँले चाहेको खण्डमा त्यो समयमा तपाईँ साइप्रसबाट अर्को कन्ट्री जान सक्नुहुन्छ भनेदेखि यो अपडेटको कुरा र यो हल्लाको बढीको कुरामा चाहिँ पछि नलाग्नु होला र सँगसँगै बढी पे अथवा लगानी गरेर साइप्रस नआउनु होला र साइप्रस आउनु भइसकेपछि चाहिँ पछि चाहिँ तपाईँहरू चाहिँ के हुन्छ कि त्यो पैसा तिर्नको लागि धेरै टाइम लाग्दाखेरि तपाईँले ती कुराहरू अथवा ती बेलाको दिनको कुराहरूलाई चाहिँ सम्झिने हुन्छ र अथवा तिर्नको लागि टाइम बढी लाग्नेछ भनेदेखि सँगसँगै अर्को अपडेट चाहिँ के भएको छ भने कि साइप्रस आएर चाहिँ काम चेन्ज गर्न मिल्छ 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 भन्छ सबैजनाले, अथवा साइप्रस पहिलाभन्दा राम्रो छ, सजिलो छ, उता गएर आउँछ, उता गएर चाहिँ काम गर्न मिल्छ तपाईँले अर्को ठाउँमा र धेरै पैसा कमाउन मिल्छ भन्छ। तर त्यो कुरालाई चाहिँ तपाईँले मध्यनजर के गर्नुहोस् भनेदेखि साइप्रस पहिला जस्तो छैन, काम चेन्ज गर्नको लागि सजिलो छैन। के चाहिँ छ भन्दाखेरि यहाँको एजेन्टहरूले चाहिँ नेपालदेखि डाइरेक्ट मान्छे ल्यायो भने चाहिँ डबल फाइदा हुन्छ उनीहरूलाई, यताबाट नि पैसा पाउने भयो, यताको साहुहरूबाट नि र नेपालबाट नि एजेन्सी चार्ज पाउने भए चाहिँ डबल एजेन्सी चार्ज पाउने भए चाहिँ नेपालबाट आउनेलाई मात्रै प्रायोरिटी दिन्छ र भिजा लगाउनलाई चाहिँ यहाँबाट एप्लाई गरेको अथवा यहाँबाट रिलिज पेपर लिएकोहरूलाई चाहिँ दिँदैन, त्यति साह्रो चाहिँ भिजा लगाइदिँदैन। र सँगसँगै अर्को कुरा के अपडेट भएको छ भनेदेखि चाहिँ साइप्रसमा चाहिँ विशेष गरी चाहिँ अहिले चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ नचाहँदा नचाहँदै पनि सबैजनाले चाहिँ रिलिज लिने र सँगसँगै कुनैले चाहिँ रहरले पनि अथवा पैसा बढी कमाउँछु भन्ने सोचाइले पनि रिलिज बढी लिएको कारणले सबैको हातमा चाहिँ रिलिज भएको र काम चेन्ज गर्ने प्रक्रिया धेरै बढी भएको कारणले सँगसँगै काम चाहिँ कम भएको र मान्छेभन्दा चाहिँ काम कम भएको कारणले गर्दा चाहिँ सबैजनामा चाहिँ के हुँदैछ भन्दा चाहिँ भट्टाभट चाहिँ रिफ्युजी हुनुपर्ने अवस्था अथवा नचाहँदा नचाहँदै चाहिँ 90 दिन रिलिज लिएको कटेर चाहिँ काम नपाएको अवस्था धेरै छ। सो त्यही कारणले चाहिँ तपाईँहरूलाई चाहिँ यो अपडेट पनि एकदम विशेष गरी चाहिँ तपाईँहरूले ध्यान दिनु होला। साइप्रस आउँदै हुनुहुन्छ भने चाहिँ काम चेन्ज गर्छु भन्दै सोचमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ नगर्नु होला र अथवा नसोच्नु होला सजिलो छ भनेर।
र अर्को अपडेट चाहिँ के छ भने चाहिँ हालसालै हो भने चाहिँ यदि तपाईँहरूसँग सिप छ, स्किल छ भने चाहिँ एप्लाई गर्नु होला। साइप्रसमा चाहिँ होटल लाइनको चाहिँ विशेष गरी चाहिँ सिजन लागेको छ, ठ्याक्कै सिजन स्टार्ट भइसकेको छ। यो स्टार्टको बेला चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ के हुन्छ भनेदेखि चाहिँ आकस्मिक अब अरू बेला चाहिँ 5 महिना 6 महिना कुर्नु पर्थ्यो भनेदेखि चाहिँ होटल लाइनको लागि चाहिँ अहिले साइप्रसमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ होटल लाइनमा चाहिँ भिजा चाँडो लाग्ने, एक डेढ महिनामा नै भिजा तपाईँले प्राप्त गर्ने अथवा साइप्रस आइपुग्ने चान्सेस बढी छ। अपडेट भनेको चाहिँ साइप्रसको नयाँ अहिलेको अपडेट भनेको चाहिँ यही हो। अब भने चाहिँ अर्को नयाँ अपडेटहरू चाहिँ तपाईँहरूलाई बिस्तारै अर्को नयाँ आउने भिडियोमा अपडेट गर्दै गर्नेछु। हस् त आजको भिडियोलाई चाहिँ यति नै र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला यस्तै यस्तै नयाँ कुराको लागि र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नु होला। हस् त धन्यवाद, जय नेपाल।